नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार, समालोचक तथा अनुसन्धानकर्ता डाक्टर शोभा ढुंगाना। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक नमस्कार। मेरो पनि यहाँ टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
यहाँ चाहिँ लामो समयदेखि प्राध्यापन पेसामा हुनुहुन्छ।
हजुर,
त्यसको साथसाथै यहाँले विभिन्न किसिमका समालोचनाहरू, अनुसन्धानहरू गरिरहनु भएको छ। विशेष गरी यहाँ चाहिँ नाटकमा केन्द्रित हुनुहुन्छ। यहाँले नाटक विधा नै किन रोज्नुभयो?
मलाई पहिलादेखि नै एकदमै नाटक मन पर्थ्यो र म केटाकेटी हुँदा त स्कुलमा भाग पनि लिन्थेँ, नाटक खेल्थेँ पनि।
हजुर,
तर अब परिस्थितिले पछि गएर नाटक खेल्ने कुरामा चाहिँ मेरो अब त्यो प्रत्यक्ष मैले त्यस्तो अवसरै पाइनँ भनौँ न, पाउन सकिनँ। अब घरायसी अरू विभिन्न कारणहरूले गर्दा। तर पनि नाटक विधा चाहिँ मलाई असाध्यै मन पर्थ्यो र नाटक फेरि मैले नाटक नै विधा रोज्नुको त्यो एउटा कारण थियो भने अर्को कारण चाहिँ के थियो भन्नुहुन्छ भने नाटक भनेको मलाई चाहिँ कस्तो लाग्यो भने जीवन हो भन्ने लाग्यो कि जीवनको सम्पूर्ण कुराहरू चाहिँ नि नाटकबाट प्रत्यक्ष रूपमा देख्न देखाउन पाइन्छ।
देख्नु पाइन्छ, देखाउनु पाइन्छ। यहाँले चाहिँ पूर्वीय र पश्चिमी नाट्य सिद्धान्त दुवैको तुलना गरेर चाहिँ यहाँले थुप्रै अनुसन्धानहरू गर्नुभएको छ, पिएचडी नै त्यसैमा गर्नुभएको छ।
हजुर हजुर,
त्यो पूर्वीय र पश्चिमी सिद्धान्तहरूमध्ये चाहिँ यहाँलाई विशेष गरी कुन मन पर्यो अथवा दुवै प्रयोग गर्दाखेरि कस्तो कस्तो चाहिँ अनुभव गर्नुभयो यहाँले?
मलाई के लाग्छ भने हाम्रो पूर्वीय त हाम्रो चाहिँ नि एउटा धरोहर हो होइन, र खास गरेर भरतमुनिको नाट्यशास्त्र त हाम्रो चाहिँ एउटा सम्पूर्ण चाहिँ नि नाट्यकर्मीहरूलाई होइन, साहित्यकारहरूलाई, नाटककारहरूलाई एउटा मार्गदर्शन गर्ने चाहिँ सिद्धान्तको रूपमा मैले लिएको छु। र अब त्यो एकातिर छ भने अर्कोतिर चाहिँ नि ग्रिसेली पाश्चात्यमा हेर्ने हो भने ग्रिसको अरिस्टोटल नै आदि नाट्याचार्य हुन् होइन।
हजुर,
उनको चाहिँ नि नाट्य काव्यशास्त्र चाहिँ नि पहिलो नाट्य ग्रन्थ हो। र अहिलेको पृष्ठभूमिमा हामीले आफ्नो सांस्कृतिक संस्कृति परम्परा होइन लाई पनि हामीले छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। र एउटा अहिलेको माहौलमा एउटा जुन चाहिँ वैश्विक परिवेशमा पाश्चात्य सिद्धान्तलाई पनि हामीले छोड्यौँ भने फेरि हामी पछि पर्छौँ।
हामी पछाडि पर्छौँ।
त्यस कारणले दुवैलाई तुलना गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ, दुवैलाई सँगसँगै लिएर जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यही लागेर तपाईँले चाहिँ त्यो कति अब एकदम बराबर रूपमा प्रयोग गर्नुभयो सिद्धान्त कि बढी घटी कस्तो भयो?
मैले चाहिँ यस्तो छ, पूर्वीय पहिला प्रयोग गरेँ, त्यसपछि पाश्चात्य प्रयोग गरेँ, अनि त्यसपछि तुलना गरेँ। मैले त्यसबाट के पाएँ भने हाम्रो चाहिँ नि पौरस्त्य नाट्य सिद्धान्त जुन भरतमुनिले चाहिँ नि प्रतिपादन गर्नुभयो होइन, गरे, त्यस पछाडि अरू चाहिँ नि अब रसका सिद्धान्त भए, अलङ्कारका सिद्धान्त विभिन्न पछाडि भामहदेखि लिएर विभिन्न विश्वनाथ होइन, दण्डी लगायत रुद्र विभिन्न चाहिँ अन्तिममा गएर विश्वनाथ नै हुन् होइन। यहाँसम्म आइपुग्दासम्म धेरै सिद्धान्तहरू प्रतिपादन भए हेर्नुहोस् होइन। तर त्यो र दर्शनकै उसमा पनि हेर्ने हो भने चारवाक दर्शन, बुद्ध दर्शनदेखि लिएर हाम्रा हिन्दू दर्शन होइन, शङ्कराचार्यले बनाए, यी सबै कुराहरू दर्शन पनि प्रतिपादन गरे। तर त्यस पछाडिका दिनमा हाम्रो विश्वविद्यालयले ती दर्शन, किनभने एउटा अनुसन्धान भनेको चाहिँ मलाई के लाग्छ भने पहिला जुन हाम्रा ग्रिसेली र हाम्रो पौरस्त्य नाट्य सिद्धान्तकारहरूले जुन चाहिँ नि प्रतिपादन गरे नि, त्यसको धरातलमा टेकेर अहिलेको परिवेश अनुसार पुनर्परिभाषित गरेर एउटा नयाँ थ्योरी हामीले बनाउन सक्नुपर्छ होइन। त्यसमा पश्चिममा चाहिँ नि के हो भने ग्रिसपछि सेक्सपियरका नाटकदेखि लिएर त्यसभन्दा पछाडिका विद्वानहरू होइन, होरेसदेखि लिएर विभिन्न विद्वानहरूले चाहिँ अगाडि बढ्दै विभिन्न सिद्धान्तहरूको निर्माण गर्दै गरे र मार्क्सवादी सिद्धान्त अगाडि आयो, उत्तराधुनिक सिद्धान्त आयो होइन, त्यस्तै गरेर विभिन्न अगाडि बढ्दै गए। तर हाम्रोमा चाहिँ के हो भने चिन्तन मनन गर्ने र चाहिँ नयाँ चिन्तनको अनुसार आफ्नो परिवेश अनुसार ती नाट्य सिद्धान्तहरूलाई पुनर्परिभाषित गरेर नयाँ चिन्तन विकास गर्ने कुरामा विश्वविद्यालयले त्यसमा ध्यान दिएन। के गर्यो भने खालि पाश्चात्यमा बढी जोड दियो र पौरस्त्यको पूर्वीयलाई अलि पछाडि नै राख्यो र राखेका पनि छन्, जस्तो बुद्ध दर्शन होइन, हिन्दू बौद्ध दर्शन लगायतका अरू शङ्कराचार्यका दर्शनहरू, अनि नाट्य सिद्धान्त पनि अलिअलि थोरै पढाइन्छ, रस सिद्धान्त पढाइन्छ, तर त्यो रटाउने काम भयो कि नयाँ चिन्तन गरेर नयाँ खोज गर्ने र जसरी विश्वको कुरालाई हामीले पछ्याइरहेछौँ नि त्यसरी हाम्रो पूर्वीय चिन्तनलाई पनि यो है भनेर हामीले पाश्चात्य जगतमा देखाउन सक्ने, चिनाउन सक्ने वातावरण विश्वविद्यालयले गर्नुपर्थ्यो, त्यो चाहिँ गरेन।
पूर्वीयलाई चाहिँ चिनाउन सकेनौँ,
र हामी आफै स्वयं टिचरले पनि जस्तो सिकायो हामीलाई, हामीले त्यही सिकाउँदै गयौँ, किनभने हाम्रो त बसमै थिएन, किनभने जस्तो पाठ्यक्रम निर्माण गरिदियो विश्वविद्यालयले हामीले त त्यही नै पढाउनु पर्थ्यो।
त्यही बाटो हिँड्नुभयो, त्यही पढाउनु
त्यसकारण नयाँ खोज अनुसन्धानमूलक र नयाँ नयाँ नाट्य चिन्तनहरू, नयाँ नयाँ दर्शनहरू प्रतिपादन गर्न सक्ने जुन चाहिँ नि सिर्जना गरिनु पर्थ्यो, त्यो कुरामा चाहिँ मैले कमी भएको पाएको छु।
कमी भएको पाउनुभयो यहाँले। नेपाली नाटक र रङ्गमञ्चको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अब के छ भन्नुहुन्छ भने नेपाली नाटक र रङ्गमञ्चमा सबभन्दा पहिला चाहिँ बालकृष्ण समले नै हो होइन, नाटक लेखेर त्यो सेक्सपियरली नाट्य रङ्गमञ्चलाई चाहिँ नि यहाँ भित्र्याउने काम गरे। उनी रङ्गकर्मी पनि थिए, नाट्य निर्देशन पनि गरे होइन। त्यस पछाडिबाट यथार्थवादी नाटक आयो जस्तो रिमालले चाहिँ नि गरे, तर उनकोमा चाहिँ नि अब नयाँ एउटा इब्सेनेली नाट्य प्रयोगहरू भयो। त्यसपछि मनोवैज्ञानिक, अस्तित्ववादी, विसङ्गतिवादी आदि नाट्यधाराहरू अगाडि भयो। र अब पछिल्लो अवस्थामा आएर खास गरी रङ्गमञ्चमा विकास गर्ने काम चाहिँ हाम्रो अशेष मल्लजीले चाहिँ नि स्ट्रिट थिएटर होइन, एउटा सडक नाटकलाई अगाडि बढाउनु भयो र उहाँ त निकै अगाडि नै बढिसक्नु भएको छ होइन।
हजुर, अगाडि नै बढिसक्नु।
र अर्को कुरो चाहिँ नि के छ भने त्यस पछाडिका उसमा चाहिँ नि जस्तो भारतमा मनबहादुर मुखिया होइन, त्यस्तै हाम्रो सुनिल पोखरेल यहाँ होइन जस्ता नाट्यकारहरू चाहिँ अगाडि बढे।
हजुर हजुर।
र अहिले पछाडिका अहिले नयाँहरूमा चाहिँ हामीले चाहिँ नि पुरु लम्साल, त्यस्तै चाहिँ नि उहाँ हाम्रो पुमाजी होइन, यी नाट्यकर्मीहरूले चाहिँ अहिले रङ्गमञ्चलाई अगाडि बढाइराखेका छन् होइन, र नाटकहरू देखाइराखेको अवस्था पनि छ। तर एउटा दुःखको कुरा के छ भन्नुहुन्छ भने नि यो रङ्गमञ्च अगाडि बढ्दैछ, केही केही प्रयास गर्दैछन्, तर रङ्गमञ्चको एउटा व्यवस्थापनमा जुन रङ्गमञ्च को बारेमा पढाउने कुरामा केही केही राखिएको छ होइन, तर नाटकमा अनुसन्धान गर्ने कुरामा कमी छ। जस्तो अनुसन्धानकर्ताहरूले पनि के गर्छन् भने अधिकांशले कथा र उपन्यासमा अनुसन्धान गर्ने, अनि साहित्यकारहरूको त कविता, उपन्यास र उसको कथाको त अहिले बाढी नै आएको छ होइन, तर नाटकमा चाहिँ अलिकति खड्किएको छ।
अच्छा, हजुर।
अब थोरै थोरै अहिले आइराखेको छ, उठ्दैछ। जस्तो समको पालेमा जुन खालको एउटा उभार थियो नि नाटक भनेपछि, त्यस्तो चाहिँ अहिले नभएको छ।
हजुर।
तर नाटकले त कस्तो हुन्छ भने नपढेका, नजानेका होइन, र पढ्न मन नगर्नेले पनि रङ्गमञ्चमा गएर प्रत्यक्ष नेपाली जनताको अवस्थालाई देख्न सक्छन् नि त। त्यस्तो एउटा नाट्य विधा, एउटा जीवन देखाउने विधा चाहिँ अलिकति पछाडि परिरहेको अवस्था छ। तैपनि एउटा बामे सर्दै जुन नाट्यकर्मीहरूले गरिरहनु भएको छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यहाँले समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण भन्ने पुस्तक पनि लेख्नु भएको छ।
हजुर हजुर,
यो चाहिँ कुनै अनुसन्धान हो कि आफूले यो?
यो अनुसन्धानमूलक पुस्तक हो, किनभने यहाँ हाम्रो प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सरले नै त्यहाँ भूमिका लेख्नु भएको छ।
हजुर,
यो चाहिँ नि एउटा सामान्य लेख होइन, अनुसन्धानमूलक पुस्तक हो यो भनेर उहाँले चाहिँ यो तथ्य प्रमाणिक छ भनेर विभिन्न बुँदाहरू चाहिँ उहाँले दिनु पनि भएको छ होइन।
यहाँले ठुलो काम गर्नुभएको छ। यहाँले चाहिँ समकालीन नेपाली कथाका प्रवृत्तिहरू चाहिँ के के पाउनुभयो?
समकालीन नेपाली कथाका प्रवृत्तिहरू भने साहित्यकार भने के हो भने जस्तो समाजमा जे देख्छ भोग्छ उसले त्यही कुरा चाहिँ साहित्यकारहरूले लेख्छन्। र खास गरी मैले यो पुस्तकमा चाहिँ 46 सालदेखि अहिले 81 सालसम्मको जुन जुन प्रवृत्तिहरू छन्, जस्तो अभिघातको चित्रण होइन, माओवादी जनयुद्धले कस्तो खालको अभिघातको सिर्जना गर्यो, द्वन्द्वले महिलाहरूमा कस्तो पीडा भयो होइन, त्यो कुराहरूको मैले चित्रण गरेँ।
भूकम्प अनि त्यसपछि
छु। भूकम्प, कोरोना, बाढी पहिरोका कुराहरू चाहिँ आए, त्यो कुराहरूलाई पनि मैले चित्रण गरेको छु हैन। अर्को कुरो चाहिँ नारीका पीडाहरू कस्तो भनेदेखि नारीको चाहिँ जस्तो अहिले पनि नेपाली समाजमा छोरी छोरी भयो भने बिहा गर्ने गर्ने, अनि यौन शोषणका कुराहरू जस्तो खास गरी प्राइभेट अफिसहरूमा काम गर्दाखेरि कसरी चाहिँ यौन शोषणको पीडा खप्नुपर्ने, घरेलु कामदारले कस्तो अवस्था खप्नुपर्ने हैन, छाउपडीमा बसेर महिलाहरूले कुन किसिमका पीडा भोग्नुपर्ने र अनि पति पत्नीको बीचको सम्बन्ध पनि एकातिर चाहिँ कस्तो छ भने जति दुःख दिए पनि सहेर मेरो बाबुआमाको इज्जत भनेर बसेर ज्यान जानुपर्ने अवस्था, अर्कोतिर चाहिँ नि सानो कुरामा पनि झगडा गरिहाल्ने र अनिखेर त्यहाँ डिभोर्स गरिहाल्ने, त्यो दुइटै कुरा गलत हो हैन। यस्ता कुराहरूलाई चाहिँ नि मैले एउटा चाहिँ कथामा प्रस्तुत गर्ने गरेको छु।
उजागर गर्नुभएको छ।
अनि एउटा के हुन्छ भने नारीका पीडा चाहिँ एउटा सांस्कृतिक कारणले हुन्छ, पितृसत्तात्मक कारण, अर्को चाहिँ एउटा गरिबीका कारणले पनि महिलाहरू दोहोरो शोषणमा पर्छन् भन्ने कुरालाई पनि त्यहाँ उठाएको छु। अर्को उत्तर आधुनिक चेतनाका कुरा छ, साइबर संस्कृतिका कुराहरू छन्, सरोगेसीका कुराहरूदेखि लिएर।
अनि यसमा यो साइबर संस्कृति र सरोगेसीको कुरा थोरै भनिदिनुहोस् न,
ए यस्तो छ, साइबर संस्कृति भने चाहिँ अहिले कस्तो छ भने विश्व नै साइबरले गर्दाखेरि एउटै भइसकेको छ हैन। त्यस्तो अवस्थामा कस्तो हुन्छ भने कतिपय कुराहरू त ज्ञानवर्धक कुराहरू हामीले साइबरबाट तुरुन्ता तुरुन्तै विश्वका ज्ञानहरूदेखि लिएर पर्सनल, अब साइबर संस्कृति नहुने हो भने त, टाढा हुने हो भने त हामी एक मिनट बाँच्न सक्दैनौँ। अस्ति 2 दिन बन्द गर्दा कस्तो अवस्था आयो हामीले देखेकै छौँ होइन।
कति गाह्रो भएको थियो,
र अहिलेको युवा जेनेरेसन त झन् सक्दै सक्दैन होइन। त्यो अवस्था एकातिर छ भने अर्कोतिर कतिपय बेफाइदाहरू पनि छन्। के भने महिलाहरूलाई चाहिँ नि साइबरबाट चाहिँ नि भेट्ने होइन, नेट इन्टरनेट अब फेसबुकबाट भेट्ने अनेकौँ कुराहरूको चाहिँ उ गर्ने, अनि उमेर पुगेका केटाकेटीहरूमा अनि त्यसपछि त्यहाँबाट 2-4 दिनको भेटघाटमा अनि उनीहरूका फोटो लिने अनेक प्रकारका, अनि त्यसपछिका उनीहरूको चाहिँ नङ्गा चित्रहरू प्रदर्शन गर्ने र उनीहरूलाई ब्ल्याकमेलिङ गर्ने यस्ता किसिमका जुन किसिमका क्रियाकलापहरू छन् त्यो चाहिँ गलत हो र यसको चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने कुरा एउटा। अनि सरोगेसीको कुरामा तपाईँले जुन भन्नुभयो नि, सरोगेसीमा चाहिँ के छ भने ठिक छ, विज्ञान र प्रविधिले ल्याएको कुरा हो, जसको सन्तान हुँदैन उसले सरोगेसीबाट चाहिँ नि, सरोगेसी भनेको महिला र पुरुषको होइन, पुरुषको वीर्य र महिलाको डिम्ब बच्चा जन्माउन नसक्दा ल्याएर ल्याबमा राखेर अनि पाठेघरमा हाल्ने कुरा भयो, त्यो गर्न सकिन्छ अथवा अर्कैको पाठेघरमा नै हाल्न सकिन्छ अथवा मिल्ने छ भने त्यो आफ्नैमा पनि सक्यो।
आफ्नैको पनि सक्यो,
तर त्यो त राम्रै कुरा हो। तर जसको सन्तान छ उसले पनि आफ्नो सौन्दर्य अनि काममा बिजी भएर मातृत्वलाई नै नष्ट गरिदिएर जुन किसिमको चाहिँ नि एउटा सरोगेट्स मदरको चाहिँ नि प्रक्रिया सुरु भएको छ नि अहिले, विशेष गरेर अहिले साँच्चै भन्यो भने अब यो फिल्ममा खेल्ने महिलाहरूको त झनै होइन, अभिनेत्रीहरूको त झनै यो बढी देखिन्छ। यसले गर्दाखेरि समाजमा नकारात्मक प्रभाव पार्छ र मातृत्व भन्ने जुन गरिमा छ नि त्यो गरिमा हराउँदै जान्छ भन्ने मलाई लाग्छ।
त्यो नै हराउँदै जान्छ। यहाँले अर्को पनि लेख्नु भएको छ डायस्पोराको कुराहरू अनि अस्तित्ववादी चिन्तन होइन, त्यो बारे पनि थोरै बताइदिनुहोस् न।
हो। अब डायस्पोराको बारेमा चाहिँ के छ भन्नुहुन्छ भने घरबाट निकै टाढा होइन, दूर दराजमा गएर चाहिँ बस्छन् र त्यहाँ आफ्नो पहिचान बनाएर कुनै जाति समूहले बस्छन् भनेदेखि त्यो डायस्पोरा हो। गएर आफ्नो कमाउने आफ्नो खाना मात्रै गएकोलाई त्यसलाई डायस्पोरा भन्ने पहिचान बनाउनु पर्यो होइन। आज अधिकांश युवाहरू विदेशिएका छन् हेर्नुहोस्, र हाम्रो गाउँघर जम्मै रित्तो हुने अवस्था आइसकेको छ। अब यो देशको विविध कारणले यो मैले बताइरहनु पर्ने अवस्था छैन, छर्लङ्ग नै छ। त्यस्तो अवस्थामा के छ भन्नुहुन्छ भने त्यहाँ गएर पनि एउटा दोस्रो नागरिक हुनुको पीडा पनि उनीहरूले भोगेका छन्, बेरोजगारी त्यहाँ गएर पनि काम पाउँछ नै भन्ने छैन, अनेक दुःख कष्टहरू।
छैन,
झन् अहिलेको अवस्थामा त अमेरिकामा नै अब यो एआईको कारणले त IT पढेकाहरूले पनि काम नपाउने स्थितिहरू बनिसकेका छ। त्यस्तो अवस्थासँग पनि जुझ्दै उनीहरू चाहिँ विदेशमा गएर काम गरिरहेको र घरमा बुढाबुढी आमाहरू सिकिस्त हुँदाखेरि पनि आउन नपाउने अवस्था होइन, कामको छोडेर आउन नसक्ने अवस्थाले गर्दा गाउँघरमा छोराको मुखै देख्न नपाइकन आमाहरू बितेको यो अवस्थाको सिर्जना भइरहेको छ। र यो देशमा कहिले स्वरोजगारी आउँछ, कहिले देशमा आर्थिक एउटा उन्नति हुन्छ र युवाहरू चाहिँ विदेश जान नसक्ने अवस्था कस्तो हुन्छ भन्ने बारेमा पनि साहित्यकारहरूले लेखेका छन्। यसको लागि उहाँहरूलाई आभार प्रकट गर्नुपर्छ। त्यसबारेमा पनि मैले चाहिँ खोज अनुसन्धान गरेर लेखेको छु।
अनि यहाँले यो अनुसन्धान चाहिँ विशेष कुरा हो होइन, साहित्य भनेको चाहिँ अब एउटा कल्पनाको कुराहरू अलिकति कुरा हो भने यो अनुसन्धान र साहित्य लेख्नुमा चाहिँ कति फरक पाउनुभयो यहाँले?
हजुर, हो हो हो। यस्तो छ, अनुसन्धान भनेको चाहिँ नि हेर्नुहोस्, अनुसन्धान भनेको कल्पनाको कुरा यहाँले भनिसक्नुभयो, सही नै हो। त्यो चाहिँ नि कला चाहिन्छ होइन, र त्यो लेख्नलाई एउटा गिफ्ट वर्ड भन्छन् नि, त्यो नै हुनुपर्छ भन्ने मलाई लाग्छ। र समालोचना लेख्नलाई त झनै गाह्रो छ, किनभने त्यसलाई विश्लेषण गरेर अरूले लेखेको कृतिलाई कुन सही हो कुन गलत हो भनेर त्यसको विश्लेषण गर्ने र यस्तो गरिदिएरदेखि चाहिँ समाजमा एउटा राम्रो दिशा पक्रन सक्थ्यो, देशले अग्रगतिको बाटो लिन सक्थ्यो भन्ने कुरो दिशाबोध गर्नु चाहिँ नि अनुसन्धान हो। किनभने भइराखेको कुरालाई मैले अघि पनि भनेको थिएँ होइन, सुरुमा पुनर्परिभाषित गरेर एउटा अनुसन्धानको नयाँ पाटो कसरी ल्याउन सकिन्छ साहित्यमा भन्ने दोस्रो लेखन त्यो को खोज गर्नु चाहिँ समालोचना हो।
दोस्रो लेखन होइन। अहिले भनौँ न समालोचकहरूलाई चाहिँ के पनि आरोप छ भने आफूलाई मन परेको कृति, आफ्ना मान्छेहरूको कृतिमा चाहिँ राम्रो राम्रो कुराहरू लेखिदिने, अनि अब आफूलाई ठिकै लागेकोहरूलाई चाहिँ त्यसको चाहिँ सही कुरा नलेखेर अलिकति राम्रो नभनिदिने भन्ने प्रवृत्ति पनि रहेको छ भन्ने पाइन्छ।
हजुर,
यसमा चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। म चाहिँ नि पाश्चात्य समालोचना पनि पढाउँछु र इलियटले के भनेका छन् भनेदेखि समालोचना भनेको तटस्थ र कसैको चाहिँ नि चिनजान आफ्नो नातागोताको आधारमा लेख्नु हुँदैन र सही मूल्याङ्कन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर।
र मेरो गुरु वासुदेव त्रिपाठीले पनि त्यही भन्नुभएको थियो होइन। र त्यसकारण त्यो कुरा मेरो दिमागमा अहिलेसम्म पनि टाँसिराखेको छ कलेजमा पढाउँदाखेरि। र म के भन्छु भने जसले आफ्नो नातागोताको आधारमा राम्रो र गलत भनेर छुट्याउँछ भने त्यो सही समालोचक हुँदैन र 2-4 दिन प्रचारमा आउला तर पछि गएर उसको चाहिँ एउटा स्थायित्व हुँदैन।
हुँदैन, स्थायित्व चाहिँ हुँदैन। यहाँ चाहिँ एउटा प्राध्यापक हुनुहुन्छ अनि भनौँ न अब घर पनि सम्हाल्नै पर्यो अनि लेखन अनुसन्धान पनि गरिरहनु भएको छ। यी सबैको लागि समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तो हेर्नुहोस्, महिलालाई त अब धेरै नै कठिन नै छ होइन पुरुषलाई भन्दाखेरि, किनभने त्यस घरमा पनि हेर्नु पर्यो, परिवार पनि हेर्नु पर्यो, कलेज पनि हेर्नु पर्यो। त्यसमा पनि मेरो त अब 9 वर्षदेखि श्रीमान चाहिँ क्यान्सरको बिरामी भएर अब घरमा बच्चाहरू छैनन् बाहिर होइन, सबै अहिले त्यही त हो सबैको बच्चाहरू।
हजुर।
अनि त्यो अवस्थामा घरि इन्डिया जानुपर्ने, घरि यहाँ हस्पिटल दौडाउनु पर्ने, एकैछिनमा पेट फुल्छ दौडाउनु पर्छ, एकैछिनमा डायरिया हुन्छ। त्यो जुन कुरा चाहिँ नि जसले भोगेको छ नि क्यान्सर भएको, त्यो भोग्ने बिरामीले भोग्ने पीडाभन्दा पनि त्यो देख्ने र गर्नेलाई त्यो पीडा झन् बढी हुन्छ होइन।
उसलाई मात्र देख्नेलाई र गर्नेलाई, समार गर्नेलाई।
तर पनि केले साथ दिँदो रहेछ भने एउटा माया र प्रेमले। बिहा गर्दाखेरि सँगै मर्छु सँगै लान्छु भनेर जोसँग गर्यो जीवनसाथी, उसलाई आपत पर्दा गरेन भने कहिले गर्ने त भन्ने एउटा ऊ। अनि अर्को कुरो भुटभुटी, मैले त्यसो भनेर चुप्पै लागेर बसेँ भनेदेखि त मेरो त अब केही त पछि परिसक्यो होइन, घरायसी बिरामी भएपछि त धेरै त पछाडि परिसक्यो, तर पनि केही न केही त गर्नुपर्छ भन्ने भुटभुटीले गर्दाखेरि म चाहिँ के गर्थेँ भने सबै त दिउँसभरि त पाहुना पासा, अब दिनभरि बिरामी भएपछि कहिलेको कहिलेको घरमा अर्को मान्छे छैन, चिया त खुवाउनै पर्यो, केही खुवाउनै पर्यो, यताउता गर्दा गर्दै भ्याउँदिनँ थिएँ।
अस्ति
जब 10 बज्छ श्रीमानलाई सुतायो अनि त्यही सँगै बस्यो, अनि लेखनमा रातभरि बस्थेँ। अनि टोयलेटहरू लानु पर्यो भने त्यही बेलामा लग्यो, अनि बिहानी पख जब 2 बज्छ अनि यसो एकछिन चाहिँ 3-4 घन्टा त्यसरी नै मैले विद्यावारिधि सकेको, रातभरि नै बसेर नै सकेको।
भनेपछि रातभरि रातभरि गरेर पनि मन भयो भने सकिँदो रहेछ,
मन भयो भने सकिँदो रहेछ। अब स्वास्थ्य त अलिकति अलिकति अब छोरी मान्छेको स्वास्थ्य अलिकति नै हुन्छ होइन, गाह्रो हुन्छ, तर कठिन भए पनि आँट गऱ्यो भने सकिँदो रहेछ भन्ने मलाई लाग्छ।
गाह्रै छ होइन। यहाँको प्राध्यापन चाहिँ लामो समयदेखि प्राध्यापन गरिरहनु भएको छ, त्यो प्राध्यापनले जीवन जिउन चाहिँ कतिको सहज बनाइरहेछ यहाँलाई?
धेरै सहज। जब मलाई चाहिँ नि जतिसुकै मनमा पीडाहरू भए पनि नि, जब म क्लासमा बसेर नि विद्यार्थीको बिचमा पढाउन थाल्छु, म चाहिँ एकहोरो व्याख्यान कहिले पनि गर्दिनँ, विद्यार्थीहरूलाई इन्टरेक्सन गराउँदै पढाउँछु र उनीहरूका स्वरहरू र मेरो स्वरको त्यहाँ जब मिश्रण हुन्छ मलाई साँच्चै असाध्यै आनन्दानुभूति हुन्छ। र मैले चाहिँ त्यो 1 घन्टा म मास्टर्सलाई पढाउँछु, होइन। त्यो स्नातकोत्तरको 1 घन्टाको क्लास चाहिँ नि मलाई त्यो बितेको पत्तै हुँदैन, म्याम टाइम भयो भन्ने स्थिति होला कि भन्ने डर हुन्छ, तर विद्यार्थी सुनिदिइरहन्छन्, त्यो पो त समस्या त है।
पत्तै।
त्यस्तो भएर अनिखेरि यसो घडी हेऱ्यो अनि टाइम भएपछि अनि निस्कन्छु। मलाई चाहिँ एकदमै त्यसले त मेरो जीवनलाई नै साँच्चै भनौँ भने मैले असाध्यै राम्रो पेसा छानेछु भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो समय निस्केको कृतिहरू पढ्ने मौका पाउनु भएको छ कि छैन? के पढ्दै हुनुहुन्छ?
मैले अहिले चाहिँ नयाँ मुगलान पढेँ, अस्ति भर्खर उसको भट्टराई सरको चाहिँ नि गोविन्दराज भट्टराईको पढेँ।
हजुर हजुर,
अनि पर्यावरण सम्बन्धी चाहिँ एउटा पुस्तक अहिले भर्खर पढ्दैछु।
पढ्दै हुनुहुन्छ।
हजुर
यहाँले पर्यावरण सम्बन्धी पनि अनुसन्धान गर्नुभएको छ, त्यो बारे केही बताइदिनुहोस् न।
हजुर। अब कस्तो भन्नुहुन्छ भने पर्यावरण भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा रहेछ क्या। मैले बुझेको थिइनँ पहिला। म केटाकेटी हुँदा मेरो हजुरआमाले के भन्नुहुन्थ्यो भने एक यहाँ घरमा चाहिँ एउटा पारिजात चाहिँ हरेक घरमा रोप, किनभने त्यसले चाहिँ नि असाध्यै विष्णु भगवान्लाई मनपर्छ भन्नुहुन्थ्यो। अनि एउटा पहेँलो फुल फुल्ने अगस्तीको बोट क्या, त्यो प्रत्येक घरमा हुनुपर्छ भन्नुहुन्थ्यो। तुलसी त अब हामी ब्राह्मणहरूको घरमा रोप्ने नै चलन थियो। अनि पिपल घरभित्र चाहिँ रोप्नुहुन्न, अलिकति बाहिर एउटा पिपलको बोट पनि, त्यो किन भन्नुहुन्छ आ यत्रो ठुलो हुन्छ पारिजात भन्ने लाग्थ्यो। तर यो त के रहेछ भने पर्यावरणलाई राम्रो बनाउनु पर्छ भन्ने एउटा सन्देश चाहिँ नि हाम्रो ऋषिमुनिहरूले दिएका रहेछन् होइन। अब पर्यावरणकै विनाशकै कारणले त हो नि आज विश्वमै चाहिँ नि एउटा विनाशको स्थिति, अस्तिको बाढी पहिरो होइन, भुइँचालो, जति पनि कुराहरू छन्, किनभने पर्यावरण विनाशकै कारणले हो। यसको बारेमा व्याख्या गऱ्यो भने 1 घन्टा पनि सकिँदैन हेर्नुहोस् होइन। त मैले धेरै लामो 30वटा कविताको विश्लेषण गरेर चाहिँ नि पर्यावरण विनाश रोक्नलाई के के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ नि प्रज्ञा प्रतिष्ठानबाट अनुसन्धान गरेको हुँ होइन। र त्यो चाहिँ नि पर्यावरण चाहिँ असाध्यै ठुलो चाहिँ हो। पर्यावरणकै कारणले गर्दा आज विश्वले जे जति विनाश भोग्नु परेको छ नि त्यो हो। त्यस कारणले हामीले सचेत भएर अरू केही गर्न नसके पनि घरमा एउटा भए पनि बोट रोपौँ होइन, सरसफाइ गरौँ भन्ने कुरा चाहिँ म गर्न चाहन्छु।
अनि यहाँले भनौँ न समालोचनामा चाहिँ महिलाहरूको अलिकति उपस्थिति चाहिँ कम पाइन्छ। यहाँले पनि अहिले अनुसन्धान गर्दै हुनुहुन्छ, समालोचना लेख्नुहुन्छ। अब समालोचनामा चाहिँ कतिको उपस्थिति छ र कस्तो गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यस्तो छ कि साहित्यकारहरू त अलि अगाडि आउँदै हुनुहुन्छ होइन, समालोचनाको क्षेत्रमा चाहिँ केही कमी चाहिँ मैले देखेको छु, तर पनि हुँदै नहुनु भए जस्तो होइन। जस्तो सावित्री कक्षपति मल्ल हुनुभयो होइन, हाम्रो सुधा त्रिपाठी पनि अगाडि आइरहनु भएको छ।
हजुर।
जस्तै अब नाटकमै विद्यावारिधि गर्ने अर्को एकजना कान्छी महर्जन होइन, उहाँ पनि अगाडि आइराख्नु भएको छ। जस्तै हाम्रो चाहिँ नि के अर्याल,
अम्बिका आर्य।
अम्बिका अर्याल पनि अगाडि आइराख्नु भएको छ होइन। बिस्तारै बिस्तारै बढ्दै चाहिँ नि गइराखेको स्थिति हामीले देखेका छौँ। आशा गरौँ अब राम्रो स्थिति हुन्छ।
नेपाली साहित्यको वर्तमान स्थिति चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
नेपाली साहित्यमा के छ भने लेखन धेरै नै लेखन पहिलाको भन्दा त धेरै अगाडि चाहिँ आइसकेको अवस्था छ। महिलाहरूको लेखन पनि धेरै आइरहेको छ। साहित्यकारहरूले पनि समाजको यथार्थलाई एउटा ऐनाको रूपमा प्रस्तुत गर्नुभएको छ कि। तर मैले अघि सुरुमा जुन कुरा टेकेको थिएँ नि, यस्तो भनेर चाहिँ नि आएको छ, तर नयाँ चिन्तन लिएर त्यो जस्तो नयाँ मुगलानमा एउटा भ्रमको होइन, एउटा डेरिडाको एउटा चाहिँ नि सिद्धान्तलाई अगाडि सारेर जुन नेपाली समाजको एउटा दर्पणै त्यहाँ आएको छ होइन, तर त्यसलाई चाहिँ नि कस्तो भन्नुहुन्छ भने त्यसमा नयाँ चिन्तन जुन चाहिँ नि आशावादी स्वर होइन, भोलि चाहिँ नि यस्तो पनि हुनसक्छ है भन्ने कुरा, भोलिको लागि चाहिँ के गर्ने त, के होला भोलि भन्ने कुराको चाहिँ नि सोचाइहरू चाहिँ कतिपय साहित्यहरूमा देखिँदैन होइन। त्यो चाहिँ आवश्यक
अन्तर्विधागत, यो अन्तर्विधागत र समसामयिक प्रवृत्तिहरू मिसाउनु पर्छ भन्न खोज्नु भएको कि?
होइन, किनभने अन्तर्विधागत मिसाउनै पर्छ भन्ने छैन। त्यो त उत्तर आधुनिक चिन्तनमा आयो, जस्तो नाटक कथा जस्तो, कथा नाटक जस्तो गरेर लेख्ने प्रचलन छ।
कथा नाटक
म चाहिँ त्यस्तो गर्नै पर्छ भन्ने छैन, किनभने विधागत सचेतता भएको कृतिहरू नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन।
राम्रो हुन्छ।
तर पनि अब त्यो पनि एउटा प्रवृत्ति आइसकेको छ, जस्तो किनभनेदेखि अब यो मार्क्सवादको विकल्पमा आएको हो यो उत्तर आधुनिकतावादी चेतना होइन।
हजुर।
त्यसपछि सांस्कृतिक अध्ययनका कुराहरू चाहिँ आयो र यसले चाहिँ नि पुरानो कुराहरू चाहिँ सकिए अब नयाँ कुराहरू बनाउनु पर्छ भनेर सबै कुरालाई टुक्रा गर्ने हैन।
नयाँ कुरा,
अनि सत्यको चाहिँ नि निर्विकल्प हुन्छ र सही कुरा सत्य भन्ने कुरा यही कुरा चाहिँ हुन्छ भन्ने छैन भन्ने कुरा उत्तर आधुनिकतावादले ल्याएको छ। र विधामा पनि विधा भञ्जन हैन, विनिर्माणका कुराहरू चाहिँ ल्याइएको छ।
विनिर्माणका कुरा अझ
अब त्यो नै हुनुपर्छ, त्यो नै राम्रो हुन्छ भन्ने पक्षमा म छैन, किनभने विधागत एउटा चाहिँ जुन सचेतता चाहिँ भएका कृतिहरू पनि ठिकै छन् हैन, तर परम्परागत नै हुनुपर्छ भन्ने होइन, नयाँ कुराहरू चाहिँ दिन सक्नु पर्यो।
दिन सक्नुपर्छ। अब यहाँको बाल्यकालतिर फर्किनु पर्यो।
हजुर
यहाँको बाल्यकालका केही सम्झनायोग्य क्षणहरू छन् भने बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ मेरो बुवाको तीनवटा छोरी र दुईटा मेरा भाइहरू हुन् हैन। दुईटा दिदीहरू चाहिँ म सानै 2 वर्ष हुँदा खोलामा डुबेर मेरो बुवा चाहिँ जागिर खाएर जानुभएको थियो हैन, त्यहाँ नवलपरासीमा, त्यहीँको चाहिँ खोलामा डुबेर मरेको। म सानै थिएँ अरे, मैले चाहिँ आएर आमालाई चाहिँ आमा दिदीहरू पानामा गएको भन्ने कुरा चाहिँ नि उहाँले भन्नुहुन्थ्यो।
तपाईँले भन्नुभएको गएर
भनेको भने, तर मलाई एकदमै सम्झना छैन।
ए
अब मलाई उहाँहरूको दिदीहरूको फोटो पनि छैन, किनभने आमाले च्यातिदिनु भएछ त्यो देखेर सहन नसकेर। त्यो कुरा चाहिँ मलाई दिदीहरू भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने कहिलेकाहीँ आउँछ।
कस्तो हुन्थ्यो होला,
अब अरू त मेरो बुवा जागिरे हुनुहुन्थ्यो, मेरो अब दुईजना भाइहरू पनि अब सँगसँगै हुर्क्यौँ बढ्यौँ होइन, राम्रै छ। युनिभर्सिटीमै प्राध्यापक भाइ, अब ठुलो भाइ शिक्षा मन्त्रालयमा सहसचिव, अब म चाहिँ अहिले अब यहाँ प्राध्यापन पेसामा छु। मेरो बालककाल राम्रै गरी बित्यो, राम्रै गरी बित्यो।
राम्रो गरी। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
हजुर हजुर
अन्तमा चाहिँ म केही प्रश्नहरू सोध्छु यहाँलाई, यहाँको विचारका लागि केही यहाँले चाहिँ एक लाइनमा यहाँको विचार बताइदिनु होला।
हजुर हजुर।
यहाँको विचारमा समालोचना के हो?
समालोचना भनेको समाजलाई सही निर्देशन दिने चाहिँ एउटा बाटो हो। किनभने समाज, साहित्य होइन, कुनै पनि कुराहरूमा राजनीति, अर्थशास्त्र कुनैको पनि समालोचना हुन्छ। त्यसलाई चाहिँ कुन कुरा सही हो र कुन कुराले चाहिँ सही दिशा निर्देश गरेर एउटा भविष्यमा चाहिँ नि राम्रो मार्ग निर्देशन गर्न सक्छ भनेर बाटो देखाउने चाहिँ नि माध्यम हो त्यो समालोचना।
जीवन के रहेछ?
जीवन भनेको त दर्शन हो,
कस्तो राम्रो। अनि यहाँको विचारमा चाहिँ अध्यात्म के हो?
अध्यात्म भनेको भावना हो। मेरो विचारमा यदि मनमा चाहिँ ईश्वरप्रति आस्था छ भने यहाँ पनि हुन्छ, त्यहाँ पनि हुन्छ। आस्था छैन भने
दुःख के रहेछ?
दुःख भनेको सम्झौता हो।
जीवन के रहेछ?
जीवन त मैले अघि पनि भने दर्शन हो।
कति राम्रो। अनि अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
त्यस्तो त केही देखिनँ मैले। एउटा कुरो चाहिँ के भने हामीले यदि हाम्रो देशलाई आर्थिक, राजनीतिक, सामाजिक एउटा परिवर्तन गरेर नयाँ बाटोमा लाने हो भने अनुसन्धानमा जोड दिनुपर्छ, अनुसन्धानमा जोड दिनुपर्छ र त्यो गरेर अनुसन्धान गर्न लगाएर मात्र हुँदैन, त्यो गरिएका अनुसन्धानलाई प्रयोगमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अनि अहिले भएको यो जेनजीको आन्दोलन र देशको अवस्थाप्रति के भन्नुहुन्छ?
जेनजीको आन्दोलन चाहिँ के हो भन्नुहुन्छ भने जेनजी पुस्ता चाहिँ जुन एउटा प्राविधिक एउटा चाहिँ प्रविधिसँग एउटा चाहिँ नि नजिक छन् नि, त्यो र अहिलेका राजनीतिक कर्मीहरू नेताहरूसँगको तादात्म्यता मिलेन। हेर्नुहोस्, उहाँहरू पुरानै ढर्राबाट जानुभयो, जेनजीहरू चाहिँ नयाँ कुरा चाहन्छन् र अहिले चाहिँ युवाहरू विदेशिनु परेरको जुन पीडा होइन, काम नपाएको पीडा छ, जुन करप्सन उनीहरूले देशमा देखिरहेछन्, त्यसको अन्त्य र सुन्दर देशको निर्माण गर्न चाहन्छन्। त्यसैले गर्दा यो आन्दोलनको सिर्जना भयो
भएको हो भन्ने लाग्छ यहाँलाई?
हजुर, मलाई त्यो लाग्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, हार्दिक नमस्कार। मेरो यो यसमा हेरिरहनुभएका, मेरो अन्तर्वार्ता हेरिरहनुभएका दर्शकहरूमा पनि हार्दिक अभिवादन गर्न चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।